धन्न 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 धन्न, यहाँ बाटोमा सघाउनु केटाहरू आइपुगेर पालो पाइयो है। थुक्का जाँठाहरू यस्तो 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 गर्दै बसेछ, यसो पो गर्दै बसेछ मासालेहरू खेतालाहरू त। एक एक बिस जेकै अहिले मिस्टेक हुन्छ नि फेरि। एक एक बिस है, एक एक बिस सेटिस दोस ओभर सेटिस म चाहिँ भएँ। ओफ, ल आदरणीय जनसमुदायहरू देख्न सक्नुहुन्छ, भारी तेर्सो पनि छ, तेर्सो मुनि ठाडो पनि छ, झोला पनि छ। अब घाम त पुरै नगरौँ, इलाममा सुवाङले जितेपछि घाम यति मात्रै चर्को लाग्दैछ कि आया आधी बाटो आइपुग्यो। म कहाँ जाँदैछु भन्ने कुरो तपाईँहरूलाई एकैचोटि भरे पुगेपछि नै भन्छु। यो मलको भारी हो जनसमुदायहरू। उफ, धन्न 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 धन्न, यहाँ बाटोमा सघाउनु केटाहरू आइपुगेर पालो पाइयो है जनसमुदायहरू। रुने बेलामा पालो पाइयो। तल दुई चारजना गेडे केटाहरू तल रहेछ, केही खेल्दै बस्दैछ होला। अब धनी नआएपछि काम गर्ने कुरै भएन। घाम चाहिँ के भन्नु र, होस् नबोलौँ। ल गन्तव्य स्थानमा आइपुग्यो। यस दुलो, अस्तिको दुलोहरू है यिनीहरू चाहिँ, यो दुलोहरूमा अब मल र माटो घोलेर लाउनु पर्ने छ। त्यो अलग्गै माथिको निकाल त केटा हो, त्यो फुटेको छ। अनि किन आएर खेल्दै बस्यो, किन काम नगरेको? थुक्का जाँठाहरू यस्तो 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 गर्दै बसेछ, यसो पो गर्दै बसेछ मासालेहरू खेतालाहरू त। कहिले आएको, कति बजी? भए यता त सबै जनसमुदायलाई थाहै होला। के भयो, के भाइकुण्ठे भ्लगको मालिक, एकल मालिक है। ल लुकेटा यो एकै घुड्की बाँडौँ, मेरो त हात फोहोर छ कि मल लिएको जेठा निकाल त। यो कोदोको 9 महिना 3 दिन पुगेको।
नभर्छ बनाउँदै बनाउँदै जानुपर्छ बल्लै। नगर
ल अब खाजापानीमा लागेर यस्तै छ है जनसमुदायहरू तातो घाममा।
यो
ल है जनसमुदायहरू विश्राममा बसियो। यहाँ गस्ती जाँदाखेरि भाइकुण्ठे भ्लग बनाउने चाहिँ यतै छ, तर गस्ती जाँदा मात्रै उसले चाहिँ बनाउँछ नि फेरि कालो चस्मा लाउने केटा। यता इलामेली ज्वाइँ धुरन्धर छ। विश्राममा हो, विश्राममा चाहिँ चटक्कसँगले यो। उफ, केटाहरूले के भन्दैछ, बिहानभरिको जोताइ, दिनभरिको यो ठुङ्गाइले त बेलुका त के गर्नु भन्दैछ। बेलुका केही पनि गर्नु पर्दैन, यसो गएर त्यही कालिज ती 10-12वटा कालिज पालेको छु, कालिज दुई चारवटा कालिज खुवाउनै पर्ला। त्यो यार्सा गुम्बाको अलिकति सुप थियो, त्यो खुवाउनै पर्यो केटाहरूलाई। यो चाहिँ कोला बगानको बिचमा के गरेको भन्दै हुनुहुन्छ होला, अस्ति हेरिहाल्नु भयो नि, यो कफी रोप्ने कार्यक्रम हुन्छ। कफी रोप्नलाई चाहिँ यो मल र माटो घोलेर अस्तिको खाल्डोमा पुर्ने कार्यक्रम हुँदैछ भन्दै 100वटा जाला सोताङ सिने।
मैले त फेरि अघि मैले त त्यत्रो लाउदै हानेको छु नि फेरि।
अब चटक्कसँगले फेरि हाम्रो अब काम कन्टिन्यू हुन्छ है।
समुदायहरू अब चाहिँ हामी फाइनल्ली मेलोबाट निस्केको हो, यत्तिको गीत बजाएर। ओ जेठा नाच्दै जाऊ अलि मजाले। ल अब चाहिँ हामी मेलोबाट निस्क्यौँ। आजको हाम्रो विशेष कृषि कर्म ढुङ्गा माटोसँग खेलेर। ल देख्न सक्नुहुन्छ टक्क आजको काम सकेर अब चट्टसँगले हामी सरसफाइ कार्यक्रम गर्छौँ। त्यसपछि हामी एकैचोटि चाम्लिङ भ्लगको मालिकको भाइरल किचनमा ट्याक्कसँगले भेट्नेछौँ। तबसम्मको लागि हामी हेलो हेलो बिदा हुन चाहन्छौँ। तिमी कि म हेन्समै दुईजना नुहाएको हो टक्कसँगले। ल सरसफाइ कार्यक्रम सकेर कामबाट सकेर हेन्सम हेन्सम पछाडि गरौँ।
म हेर्छ बाल मिलाएको छुइनँ नि त।
अब मेरो त झन् के हो यो हेन्सम भएर चट्टसँगले कुम्लो कोटेर बोकेर चडक्कसँगले अब चोकतिर यसो क्यारम बाजी खेल्दै।
दाजु यहाँ हेर्छ हुनुहुन्छ यहाँ
बिहे गरेकोहरू त कहाँ हेन्सम, हामी यस्तो कन्ने हुनु पऱ्यो नि त हौ, हामी यस्तो कन्ने। हिउँदे मकै जनसमुदाय हिउँदे मकै यति भन्दै हामी अब चोकतिर लगाएको है। अब त्यहाँ चट्टसँगले भएर चोकमा चाहिँ बाजी जित्नेले चाहिँ काम घरमा गर्दैन, बाजी हार्नेले घरमा चट्टसँग बनाएर एउटा राँगा काट्ने, राँगा बनाएर खाएर बाँकी कुरो हरियो मकै छ, खडेरी परेको छ भन्दै हामी चोकतिर निस्क्यौँ। जनसमुदायहरू खोइ हाम्रो उको क्याथी भ्लग
यसको ऊ चाहिँ खोइ त नि काठ मात्रै बोकेर हिँड्छ
ला खोइ उसको माल चाहिँ, यसको माल जे के यो कोदालोको माल खोइ,
कुन भित्र छ हौ ब्याग ऊ त्यहाँ बाहिर।
कोदालो पनि पड्काइ पठाइयो आज मैदान ठुङ्दा ठुङ्दै। ल जनसमुदायहरू अघि दिउँसो हामीले काम गरेको ठाउँ टक्क क्या दामी कोला बेहो दामी हेर्नुहोस् चटक्क देखिँदछ। ल फनफनी कोला बिचमा कफी कागती सुन्तला रोप्ने योजना छ टक्कसँगले। ल दामीदेखि यहीँबाट हामी काम गरेर आएको। अब हाम्रो बाटो यतातिर छ, अगाडि केटाहरू छ। चोकदेखि अब घरतिर निस्किने चटक्कसँगले यसो जिउ दुखेको के के खानुपर्छ। ल है जनसमुदाय चटक्क अघि दिउँसोको चाहिँ घामले सेकेको साया चौमा गर्नुलाई तिते निकाल्नुपर्छ है। चटक्कसँगले अब हान्ने कुरा हुँदैछ। आपा राईले बनाउँदै हुनुहुन्छ। यतिको चाहिँ खाने बेला भएको छ चटक्कसँगले। यहाँ भान्से कान्छी आछि आछि छि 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 माथि कोक्पाले के गर्नुहुन्छ हेर जानु त, कोक्पा भएकोमा जानु। चटक्कसँगले फुल्दै गरेको पोथी लोकल मिमे आछि
कसको छैन।
तिम्रो चाहिँ जे के 100वटा छारा आथा त आहा आमामामा लोकल त बाबालाई पाक्दैछ नि हो जनसमुदायहरू। ल आमामामा लोकल हे लोकल। लोकल मासु र मार्सी चामलको भातको पर्खाइमा जनसमुदायहरू। यता चाहिँ फेरि भ्याकुन्टे भ्लग हो नि मालिक।
के अरे
दोस्रो पार्ट टू कहिले आउँछ जेठा?
दोस्रो होइन स्कुलमा 11 को
30 गतेतिर। जे होस् उसको चाहिँ भ्लग चाहिँ महिनामा 2 पटक आउने रहेछ। अस्ति पहिलो बबाल सफलता पायो, दोस्रो भ्लग
एकछिन सघाउनु जानु पर्दैन, एक्जाम भए पनि।
दोस्रो कपाल चाहिँ काट है
मेरो कपाल
कि राय समाल जतिकै बनाऊ।
भइसक्यो त अब।
खोइ सिरेमा खोइ सिरेमा सिन्दुर, सिरेमा सिन्दुर आहा। यता मान्छे हेरेर लजायो साथी।
खुर्ची म भोलि बिहान
सिरेमा सिन्दुर आहा, खोइ आहा।
खुर्को उपचार पार्ने हो।
मार्सी चामलको भात यता पाकिरहेछ। यहाँ अर्ग्यानिक पुरानो ओखलीमा लसुन धनियाँहरू कुटेको। यहाँ अर्कै टमाटर भन्ने जात भिजाएको छु। चडक्क भाइरल किचन चलिरहेछ निरन्तर।
जेठा भाइकुण्ठे ब्लक के छ? मासु साधारण बनाएको अति नै मिठो बनाऊ।
साधारणै बनाउँ।
साधारणै भई आफ्नै फोटो हेरेर सेटिस हो। जुम गर, अझै जुम।
होइन, जुम हुँदैन हौ।
खोइ ए भिडियो चाहिँ हो, भिडियोलाई जुम गर्नु खोजेर हुन्छ त। एउटा झारा सोच्ने एउटा झारा आमा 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 ल ल त त त त त त त त त भएछ है जनसमुदायहरू। ल दिनभरिको काम थकित। उहिलेदेखिको मेरो फेरि यो बानी चाहिँ यति चाहिँ चाख्ने उहिलेदेखिको यो चाख्ने बानी कहिले नै गएन। केटाहरू पनि आएर छ। उहिलेदेखिको मेरो चाख्ने बानी कहिले नै खेर गएन, यो बानी गएन। सिसी एउटा झारा सुस्ताएको छैन आथा जाठा। जेठा नुन लाग्यो? नखान नुन कसम यति मिठो त गलेर होला, अति नै मिठो गरी पो खाइपठाइयो त हो जनसमुदायहरू। केटाहरूले मैले मात्रै खाएँ भनेर दुःख मन गर्ला। ठ्याक कोही मैले 6 पिस लिएको छु नि फेरि केटा हो। ठ्याक भान्सा छिटो आउँ है।
एकछिन एकछिन एकछिन।
कस्तो एकछिन यो ओहो
खोइ छोड न। खोइ त
यतिको चाहिँ हुनुपर्छ। ल एक एक पिस जेकै अहिले मिस्टेक हुन्छ नि फेरि। एक एक पिस है, एक एक पिस। सेटिस दोस ओभर सेटिसमा चाहिँ भएँ। कस्तो यो मान्छे बित्थामै ह्यान्डसम देखिँदैछ कपालले बित्थामै। यो सबैले खाएको बाउको भाग रहेछ। चामल खायो कि त भान्साले एउटा बढी खाँदा हुन्छ,
चामल खाने कुरो आउँछ। ज्याकीले खाएन?
उसले खाएन निलिसक्यो। यसलाई चाहिँ नुन चाखेको भन्छ है जनसमुदायहरू।
अलिकति पर हो।
कता
यहाँ छ। पानी पर्छ
पानी पर्दा म त अहिलेको गीतमा नाच्छु। ओ जेठा यो गीत निकाल्यो
अर्को कुखुरा काट्छु भन्नु न।
साँच्चै लो अर्को भाले काट्छु अहिले पानी पऱ्यो भने। यस्तो खडेरीमा यार छट पानी चाहिँ पर्नु पर्छ नि त। फेवातालमा साइली चडक्क मिमे कुखुराको अब सुप यहाँ उम्लिनु आँटेको छ। मासले यस्तो ल्याम्की ल्याम हानिन्छ कि पुरा चाहिँ फिल्डमा। छिटो आउनु यता कान्छी।
ए मेरो हजुरमा नाच्नु न पहिलाको जस्तो क्या।
ल आउनु कान्छी छिटो छिटो आउनु। ल नाच्नु नाच्नु नाच्नु।
नाच छोरी।
यो तिमीहरू नभए त खतरा हान्छ नि। यो मेरो त नदेखिँदो रहेछ नि त आफै त। ल आउनु आउनु आउनु। ए ल छिटो छिटो छिटो। ल यो माया कलाला कलाला मार्सी चामल र धानको भात कलाला कलाला। यो माया कलाला कलाला धानको भात कलाला कलाला। मिमे मायाले ए मिमे कुखुराले। ड्रम सेट त राम्रो बजाउने फेरि।
देखान यहाँ
खोइ तपाईँ पनि नाच्ने?
गफ पेल्छु, गफ पेल्छु के।
ओइ बसी बसी अरे।
के त्यहाँ हेरिसक्यो।
आमामामामामामा जेठा कसरी यत्रो भात खाइसक्नु?
सक्नु लाग्यो। कसको मोबाइल चाहिँ भोप्रो पारेर
जय लोकल कुखुरा।
साथीको म्यासेज आउँदो रहेछ, पुरा भोप्रो पारेर।
जेठा मेसेज आउँदैछ? सेठी के छ कमेन्ट गरौँ मासुबारे।
मिठै हुन्छ लोकलको, मिठो छ।
हावा कुरा नगर तिमी फेरि। तिमीले चाहिँ अन्तिमै नै फर्स्ट खुवाएको छौ, त्यो नभन्ने कुरा छ।
त्यो तिम्रै हो।
अब हान्यो है।
साथीको फोन आएको छ। अब भोइस त बोल्दा त फेरि स्वरमा त चिन्दैन होला नि त, फेरि अगाडि कम्प्युटरमा भन्दैन होला।
अति नै मिठो हो साथी हो, अति नै मिठो।
हेलो, बोल्नुहोस् न। लु बोल त। उसको साथीको छेउमा आएर के म क्याप लगाएर बसिदिन्छु नि त।
मासाला अकबारे एउटा लोकल अकबारे।
अन्त साथीको छेउमा जेसुकै होस् कतिको ब्युटिफुल रहेछ तेरो साथी पनि हेरौँ न फेरि।
पिरो रहेछ, पिरो रहेछ लोकल।
यो फेसमा पच्चिस भने चाहिँ दोष नदे नि फेरि।
हेर न झारेको, अहिले म कुट्छु है। अझै पट्टाले के गर्छ, टाउको देख्यो भने त त्यो केटी पनि फेरि एकैछिनमा भाग्छ।
टाउकोमा त अब यस्तो खालको यहाँबाट टाइट खालको टोपी लगाइदिन्छु टोपी त।
मिठा के सेवा गरौँ? खोर्सानी त फुर्केर टोकिहाल्यो, पिरो हो त। आमामामा खोर्सानी पिरो भयो। ल जनसमुदायहरू, अब चाहिँ फाइनल्ली यसो यो जिउ दुखेको आया ओह पात आउँदैन, यतिको चाहिँ जिउ सोझाउनु पर्छ। आजको हाम्रो विशेष विशेष भिडियोको लागि अब अन्तिमको लागि कपाल लामो लामो पारेर सेक्सी सेक्सी उद्धो कम्मरमा हात राखेर यता चाहिँ हाम्रो के भ्लगको फेरि बिर्से भाइकुण्ठे भ्लग छँदैछ भन्दै अबको यो साँझ यस्तै यस्तै हो, जिउ दुखेको छ, चडक्कसँग लोकल कुरा खाइसकेर आजको भिडियो बन्द हुन जान्छ। सँगसँगै जय चाम्लिङ भ्लग भन्नुपर्छ ल। ल जय चाम्लिङ भ्लग।